आदरणीय न्यायप्रेमी जनसमुदायलाई हार्दिक नमस्कार। आदरणीय जनसमुदायहरू, 2062-63 को आन्दोलन, 2046 सालको आन्दोलन पछि हामीले चाहेका थियौं हाम्रो अधिकारको निम्ति हामी सडकमा आउनु पर्ने छैन, तर यो सरकारले हामी अपाङ्गता भएका व्यक्ति, जनजाति, दलित, मुस्लिम, पछडिएको क्षेत्रको अधिकार एउटा पछि अर्को गर्दै खोसेपछि हामी सडकमा आउन बाध्य भएका छौँ। आदरणीय जनसमुदायहरू, म अनुरोध गर्न चाहन्छु यो सरकारलाई, यो यहाँहरूको यो जनताको आन्दोलनमा अपाङ्गता भएका व्यक्तिहरू पनि हामी सामेल भएका छौँ। यो सरकार, यो आफूलाई लोकतान्त्रिक भन्ने सरकार, यो जनताको सरकार आफूलाई जुन ढङ्गले दाबी गरिरहेको छ, यो सरकारले हामीले लामो समयदेखि आन्दोलन गर्दा पनि यो सरकारले हामीसँग वार्ता गर्न चाहिरहेको छैन। के यो लोकतान्त्रिक सरकारको प्रवृत्ति हो? म यो सरकारलाई सोध्न चाहन्छु। र यो सरकारले ध्यान दिनुपर्ने कुरा के हो भने यो देशको राजालाई त्यो गद्दीबाट हुइकाउने, फाल्ने यही सङ्घर्षशील जनता हो। र म आग्रह गर्न चाहन्छु, यदि अकर्मण्य भएर त्यो कुर्सीमा टाँसिरहने हो भने जनताले त्यो कुर्सीका विरुद्धमा पनि अम्लो उठाउन सक्छ। त्यसैले म सरकारलाई खबरदारी गर्न चाहन्छु, हामीले यो आन्दोलन गर्न चाहिरहेका छैनौँ। हाम्रो यो आन्दोलनको रहर होइन, तर यो सरकारले जनताको नम्र भाषा बुझिरहेको छैन, जनताको सङ्घर्षको भाषा मात्रै बुझ्ने गर्छ, सडकको मात्रै भाषा बुझ्ने गर्छ। यदि यो लोकतान्त्रिक सरकार हो भने यो लोकतान्त्रिक सरकारले जनताको भाषा बुझ्नुपर्छ। यो जनतालाई आन्दोलित गर्ने, जनतालाई दुःख दिने, जनतालाई सधैँभरि सङ्घर्षमा उतारिरहने यो लोकतान्त्रिक सरकारलाई सुहाउने कुरा होइन। म सरकारलाई आग्रह गर्न चाहन्छु, हामी कहिल्यै पनि वार्ताका विरोधी होइनौँ। हाम्रो अधिकार हामीले मागिरहेका छौँ, हामी अधिकार सम्पन्न हुन चाहन्छौँ। हामीले 46 सालको आन्दोलन कसैलाई कुर्सीमा पुर्याउनको निम्ति हामीले गरेका थिएनौँ। 62-63 को जनआन्दोलन कसैलाई कुर्सीमा पुर्याउनका निम्ति हामीले गरेका थिएनौँ। हामी अधिकार सम्पन्न हुन्छौँ, दलितहरू अधिकार सम्पन्न हुन्छौँ, जनजातिहरू अधिकार सम्पन्न हुन्छौँ, अपाङ्गता भएका व्यक्तिहरू अधिकार सम्पन्न हुन्छौँ, महिलाहरू अधिकार सम्पन्न हुन्छौँ भन्ने हामीले ठानेका थियौँ। तर आफूलाई लोकतान्त्रिक दाबी गरिरहेको सरकारले जनताका अधिकारहरूलाई यसरी कुल्चिन मिल्दैन। यदि यही ढङ्गले सरकारले हाम्रो अधिकारहरू कुल्चिने हो भने हामी योभन्दा अझै कडा सङ्घर्षका निम्ति हामी लाग्नेछौँ। सरकारलाई लागेको थियो होला हामी 200-400 मान्छेले यो माइतीघर मण्डलामा आन्दोलन गर्दा सरकारलाई लागेको थियो होला कि यो 200-400 मान्छेहरूले आन्दोलन गरेर केही हुन्न भन्ने लागेको थियो होला। तर आज सरकारले यो उपस्थितिलाई पनि हेरेको होला। यो उपस्थिति एउटा कास्टिङ मात्रै हो। त्यसै गरी मेचीदेखि महाकालीसम्म जब आदरणीय जनसमुदायहरू सडकमा उत्रिने वातावरण बन्नेछ, त्यति बेला सरकारसँग कुनै प्रकारको विकल्प बाँकी रहने छैन। त्यसैले त्यो समय आउनुभन्दा अगाडि नै म सरकारलाई यो जनताका खोसिएका अधिकारहरू, लोकसेवा आयोगले खोसेको अधिकार, यो आरक्षणको अधिकार सरकारले फिर्ता गरोस्, यही माग गर्दै आफ्ना भनाइहरूलाई टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।